सो हे गाइस, नमस्ते, welcome to Amrit Kriti vlogs. र आजको हाम्रो भ्लग स्पेसल रहेको छ वनमा गएर न्युरो खोज्ने। हामी चाहिँ तिनजना छौँ, म, मेरो श्रीमान अनि हाम्रो अनुप भाइ। सो हामी चाहिँ सामान बोकेको छौँ, सेफ्टी त अप्नाउनु पर्यो। सो अब चाहिँ हामी लाग्छौँ। चाहिँ यहाँ अगाडि अगाडि भाङ्रा फिरेर हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी माथि गाउँतिर जान्छौँ।
त्यो त झऱ्यो अलिअलि।
मोडा बनाउने सामान लिएर हिँड्दै हुनुहुन्छ। माथि विनोद भाइले बनाइदिनुहुन्छ मोडा। त चाहिँ अहिले यस्तो छ है हाम्रो। यहाँ चाहिँ छ हाम्रो चौतारी। अहिले चाहिँ बाटो चाहिँ यस्तो छ, तर अब बर्खाको बेलामा पनि त्यस्तै होला यो बाटो, फेरि जस्ताको त्यस्तै।
हामी चाहिँ गाउँसम्म चाहिँ उकालो बाटो छ, अनि त्यसपछि फेरि तेर्सो, त्यसपछि बनाउँछ अनि न्युरो टिपिन्छ। उहाँ चाहिँ हाम्रो आशिका
नयाँ तामाङ।
उकालो हिँड्न चाहिँ खाना खाने बित्तिकै हिँडेको भएर होला सायद अलिक गाह्रो गाह्रै भएछ। यता हेर्नु खोलै छ क्या बा, यहाँबाट चाहिँ यस्तो देख्छ है। मर्निङको घामले गर्दा अलिक क्लियर चाहिँ देखिन्न होला, तर यस्तो चाहिँ यहाँ छ हाम्रो। अहिले चाहिँ यहाँको 10:42 भएको छ। अब हेरौँ कति बजे वनमा पुगिन्छ अनि कति बजे न्युरो टिप्न सुरु गरिन्छ। अब चाहिँ एकछिन बसौँ है।
हामी चाहिँ यहाँ चौतारामा बसिराखेको छौँ एकछिन शीतलो थापेर।
तर कलर जाँदो रहेछ यसको।
मन्दिरमा आइपुग्यौँ। मन्दिर
यहाँ
अब चाहिँ यस्तो मजाले शीतलो चलिरहेछ यहाँ। हामी चाहिँ अब विनोद भाइको घर छिमेकमा आइपुग्न लाग्यौँ। विनोद भाइलाई त्यो मोडा बनाउने सामान दिन्छौँ, त्यसपछि हामी लाग्छौँ। त्यहाँ चाहिँ मल बोक्ने कार्यक्रम चलिरहेको रहेछ। हामी चाहिँ
अहिले चाहिँ हामी गरमा गाउँमा आइसकेका छौँ। अनि यहाँनिर चाहिँ अब एकछिन यसो अलिअलि खाजा किन्ने, त्यसपछि अनि फेरि न्युरो टिप्न जाने। न्युरो टिप्न जाने अब तैँले भनेको ठाउँतिर न्युरो
मोडा बनाउने
मोडा बनाउनको लागि चाहिँ यस्तो गर्नुपर्छ। बाँसको पहिला सुकाउने, अनि त्यसपछि यसलाई चाहिँ ठिक्क बनाउनु पर्छ।
र चाहिँ अब यसो खानेकुरा लिनको लागि जान लाउनु भएको छ। अब चाहिँ हामी उताको गाउँमा हिँड्दै जाने हो। अनि त्यसपछि चाहिँ गर्मी सुरु भइसक्यो, म चाहिँ हिँड्दै गर्छु। उताको भएर होला कि फेरि मलाई नचिनेको। तलै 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 छ यी बाटो चाहिँ। गर्मी गर्मी सुरु भइसक्यो। यहाँ चाहिँ रुख टमाटर नि फलेको दामी। ल वाउ, यसको चटनी चाहिँ बबाल मिठो हुन्छ है, बबाल चटनी चाहिँ एकदम मिठो लाग्छ मलाई यसको चाहिँ। यो कुकुर त पछि पछि पो आयो त मेरो। र पनि रेडी भइसकेको रहेछ। भित्रभित्रबाटै जानुपर्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ यहाँ छु। अहिले चाहिँ फाइनली उहाँ माथिको शिव मन्दिरमा चाहिँ कलर पनि लगाइसकेछन् है। ल अब चाहिँ खुसी लाग्यो है मलाई चाहिँ। वाउ, कलर लाएर कति राम्रो बनाएछन् अहिले चाहिँ। खानेकुरा लिनको लागि चाहिँ जानुभयो, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। यहाँ चाहिँ जे होस् अहिले अब मकै लाउने, मल बोक्ने, मल छर्ने, जोत्ने, बेला आइरहेको छ नि त। सो त्यही भएर चाहिँ सबैजना व्यस्तै हुनुहुन्छ भनौँ न गाउँघरतिर। यही हो गर्लाङ गाउँ माथितिरको अझ भ्यू। अहिले म उता हाजीको घरतिरबाट देखाउँछु। त्यो चाहिँ भित्रभित्र छ, त्यही भएर म चाहिँ अल्मलिएँ, एक्लै हिँडेन नि त म। सो त्यही भएर यहाँ चाहिँ हेर्नु रुखहरू चाहिँ यस्तो भइसकेको छ, कस्तो दामी। मलाई चाहिँ नेचुरल थिङहरू चाहिँ एकदम मनपर्छ हेर्नको लागि, फोटो खिच्नको लागि। सो अब चाहिँ हामी यहाँ घरबाट जानुपर्ने हुन्छ। उहाँहरू चाहिँ उता आउँदै हुनुहुन्छ। कोही पनि छैनन् जस्तो छ घर त। हामी चाहिँ भित्रभित्र गल्ली गल्ली यताबाट अब यता, अब यतापछि चाहिँ हाम्रो दिपिका बहिनीको घर आउँछ। त्यहाँ गएर म बबाल भ्यू देखाउँछु हजुरहरूलाई। आइसक्यौँ हामी फाइनल्ली। दिपु भाइ हुनुहुन्छ क्या घर त, यताबाट नि आउन मिल्छ। हेलो, कोही पनि छैनन् क्या घर त, कपडा त धोएको छ, साबुन कति मिठो बसाएको छ। इस हेर्नुहोस् अब भ्यू। सो देख्न सक्नुहुन्छ गर्लाङ गाउँको भ्यू चाहिँ यस्तो बबाल देखिन्छ यहाँबाट चाहिँ। World flower, national flower day हो कि वर्ल्ड फ्लावर डे हो आज?
होला विश्वकै
Thank you. उहाँले दिनुभएको फुल चाहिँ शिरमा सजाएँ मैले चाहिँ। मुनि
ठुलो घर
मुनि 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 मुनि। यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको हो।
यहाँ घर थियो नि, यहाँ कति रमाइलो लाग्थ्यो त्यतिखेर यार।
पहिला यो गोठ थियो
त्यो पहिलाको फोटो देख्ने नेवाको अनि गुलाबीको फोटो देखेन है, रातोवाला गुलाबी रातोवाला गुलाबी थियो, चरै सवारी थियो क्या मुला कोटमा।
तर आउच, मैले चाहिँ हजुरबा हजुरआमा चाहिँ देख्न पाइनँ, सो फोटोमा मात्र देखेछु।
ल हाम्रो वन चाहिँ यही हो,
म चाहिँ एउटा लट्ठी टेकेर हिँड्ने भनेको, हिँड्न सक्नु परेन।
यहाँबाट यसरी बारी बारी अहिले सबै छोडेर यस्तो छ है। गाउँघरमा दुःख गर्न सबैले छोडिसके। अहिले चाहिँ गाउँघरको जमिन चाहिँ पुरै बाँझो भएर यस्तो छ है, सब बाँझो छ। पहिला पहिला कस्तो यहाँ सब खेती गरिन्थ्यो, कति राम्रो देख्थ्यो यो ठाउँ। अहिले पुरै वन पल्टेछ, जङ्गल भएछ। सिधावाला ल्याउनु अनि यस्तै छ।
सबै बाङ्गो बाङ्गो।
यो बाङ्गै त हुन्छ नि, यो त बलियो नि हुन्न फेरि। हो त्यही ल्याऊ, भाँचिदिउँ।
म चाहिँ यहाँ हिँड्न जान्दिनँ नि त, सो त्यही भएर चाहिँ उहाँले यहाँ बनाइदिनुहुन्छ।
राम्रोसँग समात है फेरि।
डन। अब चाहिँ हामी यो अप्ठ्यारो बाटो हिँड्दाखेरि चाहिँ बनाउनौँ, किनभने आफू सम्हाल्ने कि फोन सम्हाल्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी अब डाइरेक्ट न्युरो टिपेको देखाउँछौँ है त गाइज, किनकि अब आफ्नो पनि केयर गर्नु पर्यो नि त। म चाहिँ यहाँ हेर्नु कि लट्ठी टेक्दै हिँड्दैछु, म अलि हिँड्न सक्दिनँ नि त। पछि पछि हिँड्छु,
यो त हाम्रो जङ्गल सफारी भयो त अनि, सफारी त होइन ट्रेक।
चप्पल खोलेर हिँड्न पर्ला जस्तो भइसक्यो।
तिमी झन् अप्ठ्यारो अप्ठ्यारो बाटो हिँडेर
म त आउनु भाइ जता हिँड्नु भएको त्यतै हिँडेको,
कुर्रो कुर्रो छ
कुरो त कुरो हो नि।
बाटो।
चिप्लो हुन्छ है यो पात। यस्तो छ यहाँबाट भिर भिर। तर न्युरो भयो नि नहोला जस्तो देखिने है। सरर सरर कस्तो दुई थरी देखेको, यहाँ हरियो छ, यता रातो छ, उजाड लाग्दो। अन्त पात झर्ने बेला हो नि त अब त है। अब चाहिँ हामी लगभग न्युरो भएको ठाउँमा चाहिँ आइपुग्न लागेका छौँ, आइसकेका छौँ है।
के खोलामा हाल्नु सिस्नो हुन्छ है राम्रोसँग। ए बानी
ए अब न्युरो लगभग यतैतिर है बुटो भएको त, कोही यता कोही उता भएर जाने। न्युरोको बुटो देख्ने बित्तिकै टिपिहाल्ने यहाँ।
ओ अनु भाइले चाहिँ एउटा पाइसक्नु भयो।
देखाउ त, देखाउ त, देखाउ अनु।
म कता जान्छ नि, म तपाईँकै पछाडि पछाडि आउँछु।
लिखिरको लिखिरको छ है, लिखुरको लिखुरको छ।
एउटा न्युरो पाइसकेको छौँ।
न्युरो चाहिँ अलिक पानी नपाएर मोल नपाएर नमोटाए जस्तो के हो यो?
अबे यहाँ त सिस्नै सिस्नो रहेछ।
अथा सिस्नो, सिस्नोले पोल्यो। ए जुगा नि आउँदो रहेछ है अहिले चाहिँ। ओहो जुगै जुगा रहेछ। हेरौँ त जुगा, हेट
जुगा खायो आउनु भाइ। ल तपाईँ भ्लग गर्नु, म टिप्दै।
कति सानो सानो हो।
बुढो यो नि हो।
अँ सब
तर यहाँ चाहिँ सिस्नो भएर मेरो चाहिँ हात छुन नपाउँदै पोल्यो।
यही त होला नि न्युरो। न्युरो नि के हो त नि, मलाई नपाए जस्तो। ल यत्रो यत्रो नि टिप्दै हुन्छ है। ए अनि यिनीहरू यो छ कि सानो सानो छ है।
त्यस्तो टिप्ने
यत्तिको यत्तिको। अँ नजाऊ माथि माथि,
देखेँ के उता
तिमी आफै लिएर खिच त ल, म टिप्छु। ए बिस्तारो टिप्छु, यस्तो यस्तो नि,
यी हेर्नुहोस् न्युरो चाहिँ हामीले यति पाइसक्यौँ।
यस्तो यस्तो नि।
तर सानो सानो रहेछ, रन त रहेछ, सानो सानो रहेछ गाइज। अब यहाँबाट झर्ने कसरी हो फेरि म फेरि? अबे यहाँ त न समाउने न गुल्टिने रहेछ क्या। अघि मलाई आउन बित्तिकै जुगा लाग्यो हेर्नु, जुगा सिस्नो सबै यही बाटोमा रहेछ नि। अब एकछिन सानो सानो छ यी न्युरो चाहिँ जारी रहेको छ उता चाहिँ मलाई छोडेर आफूहरू दुईजना अगाडि अगाडि हिँड्नुभएको छ। म चाहिँ यति न्युरो लिएर हिँडेछु, अझै हेर्दैछु। फटाफट न्युरो टिप्छौँ साथीहरू, त्यसपछि चाहिँ अहिले कति टिप्यौँ भनेर लास्टमा देखाउँछौँ है, किनभने यता भिडियो गर्दा चाहिँ म चाहिँ न्युरो टिप्नै भ्याइनँ। आउच, यहाँ चाहिँ सिस्नोले पोलेर मेरो खुट्टा दुख्यो। लाउनु ल, अब चाहिँ हामी बन्द गर्छौँ, बाई बाई। यस्तो छ हेर्नु साथीहरू, यस्तो जङ्गल पार गरेर हामी यता आइसकेको छौँ। अब यहाँ न्युरो पनि कुन हो कुन होइन हामीलाई त्यति साह्रो क्लियरली थाहा छैन। सो त्यही भएर चाहिँ जुन न्युरो जस्तो लाग्छ त्यही टिपिदिन्छ, अनि घर गएर मम्मीले चुज गर्नुहुन्छ। हेर्नुहोस् बाटो यस्तो छ है, सिस्नै सिस्नो हो गाइस, सिस्नै सिस्नो। मेरो यहाँ खुट्टामा पोलेर अहिलेसम्म नै रननन भइरहेछ।
धेरै टिप्नु भएको छ नि। खानेकुरा खोला खोला जाने हो। अब हामी यही बाटोबाट जान्छौँ। यहाँ चाहिँ हामी न्युरो त छैन, धेरै सबैले टिपिसकेर रहेछ। पानी लाउने ठाउँ चाहिँ यही हो गाईजी, हेर्नु त उहाँबाट यहाँ आउनुपर्छ पानी लगाउन। गाह्रो छ, गाह्रो छ।
केही समयपछि चाहिँ पानी अलिक ठुलो,
सरी सरी,
पानी अलिक ठुलो रकम पऱ्यो भने चाहिँ बल्ल।
केही समयपछि चाहिँ पलाउँछ, नत्र त यहाँ त बाख्रा चराउन आउने भाइहरूले टिपिसक्नु भयो रहेछ। हामी अब दिनदिनै आइँदैन नि त जङ्गल। अनुप भाइको चाहिँ सबभन्दा धेरै भएको छ न्युरो।
त्यति नै हो। यत्रो यत्रो भए पो बल्ल एकैचोटि उफ्रिने
हामी चाहिँ आज न्युरो टिप्न भन्दा नि बढी जङ्गल घुम्न आए जस्तो पो भयो, न्युरो खासै पाइएन। ऊ चिप्लेटी खेल्नु अनुप भाइ चाहिँ। यो त जिनो भइसकेछ कि न्युरो, कलिलो भएर प्याट प्याट भाँचिए पो रहर पनि लाउँछ। हजुर बुझे, हजुर बुझे।
माही
सरी, पहिरो गएर रहेछ यहाँबाट।
माही तेरे
ओ my God,
किनकि यहाँ
पहिरो गरेर हेर्नु त गाइज यहाँ।
हामीले के त्यतिखेर मैले र विजय भाइले के बिगारेर भन्ने पानी किन किन नारा आएको त अर्को दिन त पानी आएको।
ए त्यो पहिरो जाने दिनमा सायद मेरो साथीहरूले चाहिँ सुन्नु भएन होला, उहाँले के भन्नुभएको भने सुरु दिनमा अगाडि पहिरो जानुभन्दा अगाडि दिनमा चाहिँ उहाँहरूले पानी लिएर जानुभएको, भोलिपल्ट घर पानी आएन। किन पानी आएन भनेको त पहिरो गरेछ साथीहरू हेर्नु, त्यही भएर। अब चाहिँ बुझ्नुभयो होला तपाईँहरूले पनि। बाटो यस्तो अप्ठ्यारो छ। हुन त वन जङ्गलको बाटो सजिलो त कहाँ हुन्छ र, उनीहरूलाई लास्ट झलक देखाइदिन्छु म। अनुप भाइ के भयो? चप्पल चिप्लो भएर के अरे अघि यहाँ टक्लङ्ग के खसे जस्तो लाग्यो अरे हाम्रो अनुप भाइलाई चाहिँ, सायद मृग खस्यो कि भनेर हेर्न लागेको त बादलले ढुङ्गा हाने रहेछ गाइज। जिस्का रहेछ हामीलाई देखेर, हामी तिनटालाई देखेर किन आएको हाम्रो जङ्गलमा भनेर जिस्काएको रहेछ।
यता नआउन, त्यतापट्टि जाऊ तल।
म त तपाईँकै पछि पछि हिँड्ने हो। यो नि होइन न्युरो, यो सिस्नो हेर्नु त। तर न्युरोलाई चाहिँ सिस्नोले संरक्षण गरेर राखेको रहेछ, त्यही भएर मान्छेहरूले प्राय सिस्नोतिरको टिप्नु भएन नि त।
संरक्षण
सेफ। अब म यो सिस्नोलाई झ्यामझ्याम हान्छु।
यता नआउनु।
तर यो कदापि हुन्न।
म त यतैबाट जान्छु, उहाँहरूलाई छोडेर हिँड्दिनँ, फेरि मलाई पछाडिबाट बाघले घिसार्यो भने के गर्नु उहाँ। आइयाबा कहाँ?
अहिले त पोल्नै थाल्यो।
अनि भयोभरको त अघि नै पोल्यो, अनि खुट्टा नि सुन्न भयो होला कि हाम्रो।
घर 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 त मोटर आएको
खुट्टा सुन्नेर। ओहो यहाँ त पाइला टेक्ने ठाउँै आएन नि त गाइज।
सिस्नो घर। आया आया आया, अब म सिस्नोमा तेल दिन्छु किनभने बाटो त हिँड्न पर्यो। अब हामी यहाँ बसेर खाजा खान्छौँ एकछिन। पोल्यो, यसरी हानिदिनुपर्छ कि यसरी। लाउनु क्याच एकचोटि।
हामी पनि अलि
हामीलाई पनि मायाले हेर।
तिमी खेल्दै
अब यताबाट जाने क्या है, छैन न्युरो।
फुलकोलै
लाउनु
उताबाट निस्किने कि तब घर
तल उसतिर निस्किन्छु,
हामी चाहिँ यसरी नै हिँडिन्छौँ।
त्यो रोडनिर निस्किने कि उतै तल घरनिर निस्किने
त्यता
वनबाटै गएर हाम्रो घरतिर निस्किनु।
अनि त्यहीँ ठ्याक्कै घर
नि बाटो छ।
ल यो राख्नु त, अब म खाजा खाएको बनाउँछु।
त्यत्रो त्यहीँ निस्किने घरभन्दा
ठिकै छ।
Time lab.
दबाई
बाटो चाहिँ यस्तो चिप्लो छ, हामी यत्रो भिड पार गरेर अर्को भिडमा आइसक्यौँ।
यो चाहिँ हाम्रो पानी नआउँदाखेरि हिँडिराख्न पर्ने बाटो हो। चिप्लो है, त्यो पाइप बनाउसम्म त चुनिन्छ, त्यहाँ माथि जोइन छ त्यहाँ माथि। यसरी सार्दै हिँड, यसरी यसरी। ल अब तिमीले
ए हामी आयौँ है अब घरतिर। न्युरो चाहिँ खासै पाइएन। ओ my God, यस्तो टेके नि टेके पनि पहिरै जाला जस्तो ठाउँ रहेछ। ओबी मम्मी, कुरिलो पनि भेट्टायो हामीले। यो त हाम्रो घर पनि छ क्या है। आज चाहिँ हामी जङ्गलै घुम्न आए जस्तो भयो। न्युरो चाहिँ नामको मात्र न्युरो भयो आज। हेर्नु।
म त
ए हजुर, टाइम 12:31 भएछ, 12:31 भएछ अहिले चाहिँ। यस्तो बाटोमा आज बल्ल मैले वनमा भेटेँ। यो के फुल हो यो? बुढा, यो फुलको नाम के हो? के हो यो? सिमलको रुखको? वाउ। ओके। गर्मी भएको अवस्था, गर्मी भयो गर्मी। कुदिन्छु म त। ओए, यो रुख ढलेको। आउच! के बिज उस्तिन त।
यहाँ बिख लागेको छ क्या, बिख।
केले टोकेछ यहाँ? कमिलाले टोकेछ। हाम्रो कोको चाहिँ आत्तियो होला, घरै छ। देखाउनु भएछ यहाँ। कति मेहनती हुनुहुन्छ हाम्रो भाइ। भयो नि, वनमा आउँदा त कति मेहनत गर्नुहुन्छ हाम्रो भाइले। होइन, ए खुट्टा काटिदियो, किन काट्यो? आयो म खुट्टा काटिदिँदो रहेछ त्यहाँ।
तल हेर्नु।
लायो।
भएन, केही भएन।
लायो। म के नि होइन, म मान्छे हो।
तिमी फलामको मान्छे हो, फलामको होइन क्या। अब त मेरो छैन।
दुयो क्या खुट्टा।
कहाँ?
खाले गयो,
ए काटेको छ है, बधाई छ।
खाले गयो। अनि वनमा आएपछि एक दुई चोट नलाइसम्म त आएको म के हुनु रहेछ? घर गएर को कोलाई भेट्ने होइन?
न्युरो देखाउने। एक चक्कर लाग्यो है। उफ। ओ हामी चाहिँ अब अप्ठ्यारो बाटो पार गर्दै अब चाहिँ हामी यस्तो
सजिलो बाटो आयो।
गाडीको बाटोमा आइसक्यो। अब त सजिलो, खुरुरुरुरुरु 5 गियरमा।
अब ओह्रालो पनि लागिसक्यो। अब अझै एकछिनपछि एउटा ओह्रालो कटेपछि चाहिँ घर आउँछ। हाम्रो कुकुर पनि आत्तिसक्यो होला हामीलाई नदेखेर। अब देखाउँछौँ है त हाम्रो कुकुर के गर्दैछ। अब यति हो, यहाँपछि तल
साइको नबन भाइ, साइको नबन।
के के भन्नुहुन्छ, के के भन्नुहुन्छ थाहा छैन। अझै अब यहाँपछि अझै एक घन्टापछि फेरि एक, फेरि एक गरेपछि बल्ल हाम्रो घर आउँछ। ए हो, म चाहिँ अब यताबाट रोड रोडै देखाउँछु तपाईँहरूलाई बाटो कस्तो छ। उहाँहरू चाहिँ यता उकालोबाट ए ओह्रालोबाट जानुहुन्छ, म चाहिँ रोड रोडै जान्छु। ए ल आउनु त नि त्यसो भए। उहाँ पनि यतै आउनुभयो। मलाई बाघले खान्छ कि भनेर डर आउनु सक्यो क्या।
होइन, यस्तो उजालोमै बाघले खान्छ भनेर डर मान्नु कस्तो दिमाग नहुने मान्छे हो।
होला होला।
म
ए हेर्नु त गाइस, मलाई के भन्नुभएको छ?
त सोच्यो भनेको होइन तिमीले,
होइन
यदि मैले त्यसरी सोचेँ भने म दिमाग नहुने मान्छे हो भनेको।
ए हो र,
त्यस्तो कुरा
हेर्नु है, हामी चाहिँ माटो खन्ने यतातिर हो।
कुनै हार्म गर्नु हुँदैन।
यहाँ पहिरो गऱ्यो भने त गाइस बाटो चाहिँ अहिले यस्तो छ है, जे होस्
पहिला सानो हुँदा हामी यहीँ चिप्लिन्थ्यौँ।
लास्टै गफ हान्नुहुन्छ उहाँले फेरि। आयो हामीले आसी चाहिँ खास किन लथ्यौँ थाहा साथीहरू? जङ्गलमा बुढो भनिदिनु त, हामीले आसी किन लथ्यौँ?
आसी, यो आसी लगाएको चाहिँ हामी यसो सेफ्टीको लागि होइन, त्यो हिँड्दाखेरि काँडा साँडा पन्साएर हिँड्नुपर्छ नि त, यताउता ट्याक ट्याक गरेर बाटो फाड्दै बाटो फाड्दै बाटो फाड्दै हिँड्नुपर्छ, त्यही भएर क्या।
सेफ्टीको लागि। अनि अघि हजुरले मलाई के भन्नुभएको थियो घरबाट आउँदा? उहाँले मलाई के भन्नुभएको थियो थाहा?
के
म बाघ आयो भने दौडिन सक्दिनँ बुढा भनेको त उहाँले त त्यसो भए आसी लिएर जाऊँ रे। अनि मैले किन भनेको त उहाँले के भन्नुभएको थाहा? अब हामी त भाग्छौँ कि रे, अनि यो आसी तिमीलाई दिन्छ, अनि तिमीले बाघलाई आसीले हानिदेऊ भनेर भन्नुभयो गाइस।
आसी जेमा नि युज हुन्छ,
अनि म सक्छु त बाघलाई आसीले हान्न सक्छु त गाइस भनिदिनु त तपाईँहरूले।
यो खुट्टा ढकाइदिनु।
होइन होइन, त्यो चाहिँ जस्ट जोक हो है,
Just for
just for joke, we were just kidding. हाम्रो चाहिँ अब घर पनि आयो। बाई बाई अनुप भाइ, अनुप भाइ बाई बाई।
चिप्लो बनाइसकेर चिप्लो बनाउने भन्दै
हेर्नु
मामा फेरि कुदाएर आउने हो,
सो ओ विपिन भान्जा, कुरी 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 कुरी।
गएको र आउने हो।
विपिन चाहिँ स्कुलबाट आएर नुहाउन लाग्यो, हेर त नाङ्गे भुतुङ्गै। त ढुङ्गाहरू चाहिँ यसरी फाल्नुहुन्न, किनकि यहाँ गाडी हिँड्छ नि त। अस्ति हामीले मल बोकेको चाहिँ यहाँबाट हो। यो बाटो चाहिँ बर्खामा चाहिँ गतिलो हुन्न होला है बुढो। म चाहिँ यहाँ छु है। हाम्रो को को के गर्दैछ हेरौँ हामी नि। विजय भाइ ड्रइङ बनाइसक्नु हो? अब हामी चाहिँ विजय भाइको ड्रइङ हेर्छौँ, खै हेरौँ। हेलो हेलो, खै खै मेरो कान्छो चाहिँ उहाँ पानी खेल्न गइरहेछिन्। आऊ आऊ बाबु, हाम्रो कोको चाहिँ यहाँ। बाबु तिमी चाहिँ एकदम डुल्छिन् कि, एकदम डुल्छिन्।
हामी नगएको है।
मस्ती छ मस्ती छ, खायो हिँड्यो डुल्यो। कोको यता हेर्देऊ ल, लास्टै डुल्छौ त तिमी त।
होइन त्यो पानी नभएर त्यो जान्छ नि।
कोको ल ए ल आए कता गयो? यी लुके यो चाहिँ यहाँ पिटे खान्छु भनेर। के खान्छौ? फुल खान्छौ? फुल फुल खान्छौ? ओहो ओहो ओहो, ल ए ए अबे अबे। यी न्युरो चाहिँ यति धेरै चाहिँ पाइएन, अब यतिमा नि न्युरो हो कि।
मलाई कोको हामी नगएको हिँडिहाल्दो रहेछ।
ल अब चाहिँ आज हामी सो हामी चाहिँ अब कोठामा पनि आइसक्यौँ। अब चाहिँ हामी पसिनाले यस्तो भयो, अब कपडा फेर्छौँ, पानी खान्छौँ। हामी भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा। न्युरो पनि देखिसक्नुभयो हजुरहरूले। Bye bye.